सभामुख महोदय, यो बिमा सम्बन्धी बन्दोबस्त कि सबै नेपाली जनताको लागि सरकारले बराबर गर्ने ढङ्गको आउनुपर्छ। यो बिमा भनेको पैसा हुनेले गर्ने, आफूलाई जति चाहिन्छ त्यति गर्ने, जसको पैसा छैन उसले चाहेर पनि गर्न नसक्ने। त्यसकारण यो बिमा सम्बन्धी विधेयक समाजवाद उन्मुख छैन। यदि हामीले संविधानको समाजवाद उन्मुख कुरालाई कार्यान्वयन गर्न खोजेको हो भने यो बिमा सम्बन्धी विधेयक जसरी आएको छ त्यो मिल्दैन। यसको लागि हामीले संविधानको समाजवाद उन्मुख प्रावधान अनुसार बिमा सम्बन्धी सम्पूर्ण काम कारबाही सरकार मातहत गर्नुपर्छ। यो निजी बिमा कम्पनीहरूलाई यो बन्दोबस्त गर्ने हो भने यो सबै जनताको लागि हुँदैन, केही मुठीभर जनताको लागि, मान्छेको लागि हुन्छ। र नेपाल बिमा प्राधिकरण गठन पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, नागरिक उड्डयन प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, काठमाडौँ उपत्यका विकास प्राधिकरण जस्तै उपलब्धिहीन हुने। यी निकायहरू भएको धेरै वर्ष भयो। अब अलि नयाँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण हो। भर्खर 1000 मान्छे भूकम्प पीडितले 25 लाख र 15 लाख यो ऋण पाएको, त्यसमा पनि अब 2% भनेर 10 वर्षमा तिर्ने भनेर तालिका बनाइदिएको। अहिले 2 वर्षपछि वित्तीय संस्थाले अब 15% 13% ब्याज तिर्नु होइन भने मिल्दैन भन्ने कुरा आयो। त्यसो भए अब त्यो भूकम्प पीडितको नामबाट लिएको ऋणबाट बनाएको घर त लिलाम गराउने बाहेक उपाय छैन। त्यसकारण यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण नयाँले त राम्रो गर्न सकेन, पुराना प्राधिकरणहरू त एउटा गतिलो छैन। अब नागरिक उड्डयन प्राधिकरण दुईटा वाइड बडी विमान किनेको रे, सरकार जमानी बसेर 24 अर्ब रुपियाँको, अहिले कमिसनको कुरा आएको छ 10% भनेर। यो नागरिक उड्डयन मन्त्रीजीले यहाँ स्पष्ट पार्नुपर्ने हुन्छ सभामुख महोदय। र उहाँसँग पत्रकारले कमिसनबारे सोद्धाखेरि सानोतिनो कुरा पनि मन्त्रीसँग सोध्ने भनेर माइक पन्साएको भिडियो रेकर्ड छ। 24 अर्बको विमान किन्दा 10% कमिसनको कुरा आउँदाखेरि सानोतिनो हुन्छ। त्यसकारण यो विषय सभामुख महोदयबाट रुलिङ हुनु आवश्यक छ। र हाल निजी बिमा व्यवसाय एक ठगीको रूपमा विकास भइरहेको र यो ठगीलाई नेपाल बिमा प्राधिकरणले कानुनी मान्यता दिने भएको छ। वर्षको 1 करोड 25 लाख बिमा संस्थालाई तिर्ने एउटा समूहको हामीले रिपोर्ट लियौँ। कति बिमा फिर्ता हुन्छ तपाईँहरूको क्षतिमा, बिमाको पूर्ति कति हुन्छ भन्दाखेरि 20-25 लाख हुन्छ। 1 करोड 25 लाख बिमा कम्पनीलाई तिर्ने, 20-25 लाख क्षतिपूर्ति पाउने, 1 करोड त बिमा कम्पनी केही समूहको मात्रै, एउटा समूहको मात्रै हो यो उदाहरण। देशभरिबाट कति अर्ब कति खर्ब बिमाको नाउँमा उठिरहेको होला। यो कसले यसको भागबन्दा गर्यो, यसको लागि एउटा छानबिन कम्पनी, छानबिन समिति बनाएर हामी अगाडि बढ्न सकेनौँ भने यो कानुनी ठगी बढ्दै जानेछ। र विदेशी बिमा कम्पनीले नेपालमा शाखा र सम्पर्क कार्यालय खोल्ने प्रावधान, नेपाली बिमा रकम विदेश लाने हुँदा विदेशी बिमाको शाखा र सम्पर्क कार्यालय खोल्न दिन नहुने, नेपाल सरकार अन्तर्गत नै बिमाको कारोबार गर्ने र सबै नेपालीलाई सरकारले जीवन बिमा, निर्जीवन बिमा र पुनर्बिमा गर्ने व्यवस्था गर्नुपर्ने, निर्जीवन बिमा नगरी नवीकरण नहुने वर्तमान कानुनी व्यवस्था ठगीलाई कानुन सम्मत बनाउने हो। अब गाडी रिन्यू गर्नु पर्यो, बिमामा रिन्यू गर भनेर आउँछ। अब यी सबै गाडीको दुर्घटनै हुन्छ, आग लागि हुन्छ भन्ने होइन नि। त्यसकारण यो सरकारले बन्दोबस्त गरिदिएको भए अरबौँ रुपियाँ नेपाली जनताको बस्थ्यो, बरु त्यसमा राजस्वमा कसरी बढाउने हो त्यो उपाय लिनुपर्ने, यो ठिक भइरहेको छैन सभामुख महोदय। र राष्ट्रिय बिमा संस्थानलाई प्रभावकारी बनाउनु पर्नेमा एक वर्षभित्र पब्लिक लिमिटेड कम्पनीको नाममा निजीकरण गर्ने प्रावधान, यो पनि समाजवाद विपरीत छ। सरकारको विश्वासमा स्वास्थ्य बिमा गरेका सर्वसाधारण नेपालीलाई निजी बिमा कम्पनीको कब्जामा पठाउने र जनताप्रति यो विश्वासघात हो। अब यो हाम्रो यो विधेयक पास भएपछि अब बिस्तारै यो स्वास्थ्य बिमा पनि निजी बिमा कम्पनीमा जान्छ। त्यसकारण यो जनताप्रति विश्वासघात हो। यस्तो विधेयक हामीले पास गर्नुहुन्न।
र अर्थ मन्त्रालयले बिमा माफियाहरूको प्रभावमा परेको चर्चा बढिरहेको छ। अब मन्त्रीजीले जवाफ दिनुहुनेछ कसरी यो अर्थ मन्त्रालय बिमा माफियाको कब्जामा होइन, अहिले सारा क्षेत्र माफियाकै कब्जामा छ भन्ने छ। अब सरकार माफियाको पछाडि लागेर देश र जनताको हित हुन्छ? माफियालाई त माफिया भनेकै कानुनलाई उल्लङ्घन गर्ने अथवा कानुन आफ्नो नियन्त्रणमा लिने कुनै पनि उपायले त्यस्ता समूह हो माफिया। सरकार त्यसको पछाडि लागेर देश अगाडि बढ्छ, गरिब जनताको हित हुन्छ, हुनै सक्दैन। यस विषय सरकार गम्भीर होस्, यस्ता विषयलाई संशोधन गरेर समावेश गरेर मात्र यो बिमा विधेयकलाई हामीले अगाडि बढाउनु उपयुक्त हुन्छ। सरकारलाई सभामुख महोदय मार्फत म यही आग्रह गर्न चाहन्छु। धन्यवाद।